नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नक्कली भ्याट बिल मुद्दामा भाटभटेनी सहित पाँचवटै कम्पनी दोषी ठहर। अन्य अरुण इन्टरकन्टिनेन्टल, शङ्कर ग्यास, महेश बानिया र आइएटी प्रालीद्वारा नक्कली बिल बिजक जारी। मन्त्री र कर्मचारीले नै पालना गर्दैनन् संसदीय समितिले दिएको निर्देशन। स्पष्टीकरण लिन समिति सदस्यहरूको माग। बैठकमा बोलाउँदा पनि मन्त्रीहरूले समय नदिने गरेको गुनासो। जनप्रशासन केन्द्रीय विभाग र क्याम्पस प्रमुखको कार्यकक्षमा अनेरा सोबिउको ताला। अनियमितता छानबिन गर्न माग। सोबिउ भन्छ प्रशासनको कमजोरी छैन। ए डिभिजन लिग फुटबलमा पुलिसलाई 1-0 हराउँदै 3 स्थान उक्लियो एनआरटी। च्यासल र एपीएफ बीचको खेल गोलरहित बराबरी। र इराक स्थित अमेरिकी वायु सेनाको मुख्यालयमा 8वटा रकेट आक्रमण, 4 जना घाइते। इरान समर्थित समूहले आक्रमण गरेको अमेरिकाको आरोप। अब समाचार विस्तारमा। 5 वर्ष लामो सुनवाई र प्रतीक्षापछि बहुचर्चित नक्कली भ्याट बिल मुद्दामा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ। सर्वोच्चले नक्कली भ्याट बिलमा एकैपटक सुनवाईमा रहेका पाँचै कम्पनीलाई दोषी ठहर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले Bhatbhateni department store, Arun Intercontinental, Shankar gas, Mahesh Baniya र आइएटी प्रालीलाई दोषी ठहर गरेको हो। सर्वोच्चमा 2070 सालदेखि विचाराधीन मुद्दालाई आइतबार अन्तिम किनारा लगाउँदै अदालतले ती 5 कम्पनीले नक्कली बिल बिजक जारी गरेको ठहर गरेको हो। यसअघि राजस्व न्यायाधिकरणले अरुण इन्टरकन्टिनेन्टल बाहेकलाई दोषी ठहर गरेको थियो। न्यायाधिकरणले दुई चरणमा फैसला सुनाएको थियो। पहिलो चरणका हाल सर्वोच्च अदालतका न्यायाधीश रहेका दीपकुमार कार्कीको नेतृत्वले नक्कली बिल ठहर गरेको थियो। दोस्रो चरणमा हाल उच्च अदालतका मुख्य न्यायाधीश रहेका कुमार चुडालको नेतृत्वमा सफाई दिने काम भएको थियो। यसरी सफाई पाउनेमा अरुण इन्टरकन्टिनेन्टल पनि थियो। चौधरी ग्रुपको अरुणले सफाई पाएपछि सरकारी पक्षले सर्वोच्चमा पुनरावेदन गरेको थियो। नेपाली कंग्रेसको तल्लो तहको कार्यसमिति गठन निर्धारित समय पुस मसान्तसम्ममा नसक्ने भएको छ। संघीय संरचना अनुरूप संगठन बनाउन केन्द्रीय समिति बैठकले विगतकै कार्यसमितिलाई रूपान्तरण गर्ने गरी समायोजन गर्ने निर्णय गरेको थियो। 2076 साउन 26 गतेको केन्द्रीय समिति बैठकले स्थानीय संरचना बनाउन निर्देशिका तयार गरे पनि गठन प्रक्रिया पुस मसान्तसम्म नसकिने भएको हो। मंसिर मसान्तसम्म स्थानीय तहका संरचना बनाउन कार्यविधि तोकिए पनि निर्वाचन समितिले आफ्नो दायित्व पूरा गर्न नसकेसँगै एक महिना बढाइएको थियो। जिल्ला सभापतिहरूले आवश्यक सहयोग नगर्दा पुस मसान्तसम्म पनि स्थानीय तहको कार्यसमिति गठन नसकिने निर्वाचन समितिले जनाएको छ। पुस मसान्त अर्थात् मंगलबारसम्म 30 जिल्लाका स्थानीय तहमा कंग्रेसका संरचना निर्माण प्रक्रिया सकिने निर्वाचन समिति सदस्य तथा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले बताए। 2077 फागुनभित्र महाधिवेशन गर्नुपर्ने विधानको प्रावधान अनुरूप छिटो संरचना तयार गर्न पुरानै कार्य समितिलाई निरन्तरता दिने गरी समायोजन गर्ने निर्णय पार्टीले गरेको थियो। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। सोमबार बसेको दिगो विकास तथा सुशासन समितिमा राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवले पालना नगरेको बताएका छन्। उनीहरूले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिने र त्यसपछि मात्रै अनुगमनमा जानुपर्ने बताए।
हामीले स्पेसिफिकली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने, कहिलेसम्ममा त्यो इम्प्रुभ हुन्छ, त्यो डेडलाइन लिने र त्यो डेडलाइन पछि हामी हेर्न जाने गर्दाखेरि चाहिँ अलि व्यवस्थित हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
यस्तै अर्का सांसदले अहिलेसम्म धेरै निर्णयहरू भए पनि व्यवहारमा केही पुष्टि नभएको बताए। उनीहरूले सम्बन्धित मन्त्रालय र कर्मचारीहरूले निर्देशन पालना गर्न नचाहेको दावी गरेका छन्।
अहिलेसम्म धेरै निर्णयहरू भइसकेका छन्, ती निर्णयहरू अहिलेसम्म व्यवहारमा एक पनि पुष्टि भइसकेका छैन।
नत्र यो त केही छैन। हामी यहाँ महत्त्वपूर्ण अहिलेसम्म यो लगभग 2 वर्ष अवधिमा धेरै गऱ्यौँ, केही रिस्पोन्सै गर्दैनन् मन्त्रालयले।
सांसद मुक्ता कुमारी यादवले समितिले दिएका निर्देशनहरू कतिको कार्यान्वयनमा गए त्यस सम्बन्धी काम के भइरहेको छ त्यसको जवाफ माग्नुपर्ने बताइन्।
अब हाम्रो समितिले जवाफ माग्नुपर्छ कि अब एकताली हामी निर्देशन गऱ्यौँ, त्यो निर्देशनको विषयमा के भइरहेको छ, त्यो सम्बन्धित मन्त्रालय मन्त्रीलाई, सम्बन्धित सचिवलाई, अब उहाँहरूलाई यो अनुगमनको विषय, शासनको विषयमा होस् अथवा यो खाद्यान्नको विषयमा होस्, ट्राफिकको विषयमा होस्, जति कामहरू हामीले गरिरहेको छौँ यो फलो किन भइरहेको छैन, त्यसको लागि हामी जवाफ करै रूपमा जवाफ माग्नुपर्छ यो समितिले।
सांसद दीनानाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामबारे स्पष्टीकरण लियो भने मात्रै परिणाम आउने बताए।
सम्बन्धित मन्त्रीलाई, सम्बन्धित मन्त्रालयका सम्बन्धित मन्त्रीहरूलाई जहाँ जहाँ हामीले अनुगमन गऱ्यौँ र कार्यान्वयन भएको छैन त्यो दिशामा भएका मन्त्रीहरूलाई बोलाएर स्पष्टीकरण लिने काम गर्यो भने त्यसले परिणाम पनि आउँछ अनि उनीहरूलाई ताक पनि लाग्छ।
समिति सभापति तारादेवी भट्टले मन्त्रीहरूलाई समिति बैठकमा बोलाउँदा पनि समय नदिने गरेको गुनासो पोखिन्।
मन्त्रालयहरूमा गएका निर्देशन लेटरहरूको मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि टाइम छैन भन्ने किन यस्तो निराशावादी उत्तर आउँछ? आज मन्त्रीज्यूको फलाना ठाउँ काम छ, आज यहाँ छ भन्ने कुरा 2-3 दिन अगाडि नै हामीले टाइम माग्दा यो यस्तो अन्यल पनि भइराखेको छ र यहाँ निर्देशनको पालना पनि बिरलै भइराखेको छ। सुरु सुरुमा हामीले मन्त्रीहरू बोलाउँदाखेरि आउनुहुन्थ्यो भन्नुहुन्थ्यो, यो बिचमा गएर एक वर्ष यता गएर यो यस्तो किसिमको क्रियाकलाप भइराखेकोमा।
सोमबार बजार अनुगमनलाई नियमित गर्ने छलफल र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले कानून विपरीत सुर्तीजन्य पदार्थ लिलामको सूचना सार्वजनिक गरेको छ। कार्यालयले आर्थिक वर्ष 2075-76 र 2076-77 को मुद्दा अनुसार विभिन्न समयमा यात्रुबाट जफत गरेको सुर्तीजन्य पदार्थ कानून विपरीत लिलामको सूचना सार्वजनिक गरेको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 21मा जफत गरेको सुर्तीजन्य पदार्थ नष्ट गर्नुपर्ने उल्लेख छ। तर विमानस्थल भन्सार कार्यालयले 15 दिनको सूचना प्रकाशन गरी जफत गरेको सुर्तीजन्य पदार्थ लिलाममा बिक्री गर्न लागेको हो। विमानस्थल भन्सार कार्यालयले 7585 केजी सुर्तीजन्य पदार्थ लिलाममा बिक्रीका लागि सोमबार 15 दिने सूचना प्रकाशन गरेको हो। विमानस्थल भन्सार कार्यालयका प्रमुख विष्णुराज ढकालले भन्सार ऐन अनुसार बिक्री वितरणको लाइसेन्स प्राप्तहरूलाई मात्रै सुर्तीजन्य पदार्थ बिक्री गर्ने गरी सूचना प्रकाशन गरेको बताए। भन्सार ऐन अनुसार चोरी पैठारी गरेर ल्याएको सामानको मूल्याङ्कन गरेर बिक्री गर्न लागेको उनको दावी छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले सहमति कार्यान्वयन नभएको भन्दै जनप्रशासन क्याम्पसमा ताला लगाएको छ। अनेरा सोबिउका विद्यार्थीहरूले जनप्रशासन केन्द्रीय विभाग र क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाएका हुन्। प्रशासनसँग पटक पटक सहमति भए पनि सहमति अनुसार माग पूरा नभएको भन्दै अनेरा सोबिउले 11 बुँदे माग राख्दै आइतबार ताला लगाएको हो। गत भदौ 11 गते विद्यार्थी संगठन र क्याम्पस प्रशासनबीच विभिन्न विषयमा 15 बुँदे सहमति भएको थियो। सहमतिमा कलेजले भर्ना शुल्क निर्धारण गर्ने, खेलकुद मैदानको माटोको विषयमा छलफल गर्ने, प्रशासनिक भवनभित्र भएका सामानको विवरण दिने, कम्प्युटर तथा इन्टरनेटको व्यवस्था, छात्रवृत्ति रकम वृद्धि, चारित्रिक प्रमाणपत्रको गुणस्तर सुधार, शिक्षक तथा कर्मचारी नियुक्ति नियमसम्मत लगायत 15 बुँदा समावेश गरिएको थियो। तर सहमति भएका अधिकांश बुँदा पालना नभएको अनेरा सोबिउले जनाएको छ। क्याम्पस प्रशासनले विद्यार्थीका मागहरू सक्दो पूरा गरेको जनाएको छ। क्याम्पस प्रमुख हरिभक्त शाहीले विद्यार्थीका माग आफूले सक्दो पूरा गरेको बताए। यता सोबिउले क्याम्पसमा कुनै अनियमितता नभएको दावी गरेको छ। सोबिउका अध्यक्ष पंकज सुवेदीले क्याम्पसमा कुनै अनियमितता नभएको बताएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्यु रोड टिमले नेपाल पुलिस क्लबलाई 1-0 हराएको छ।
दशरथ रङ्गशालामा सोमबार भएको खेलमा एनआरटीको जितमा खेलको 76औं मिनेटमा दर्शन गुरुङले गोल गरेका हुन्। जितसँगै एनआरटी अङ्क तालिकाको छैटौं स्थानमा उक्लिएको छ। 6 खेलमा 3 जित, 2 हार र 1 बराबरी खेलेको एनआरटीको 8 अङ्क भएको छ। गएको वर्ष लिगमा अन्तिममा रहेकाले जारी लिगमा एनआरटीको 2 अङ्क कम भएको हो। छैटौं स्थानमा रहेको नेपाल पुलिस क्लब भने एक स्थान तल झरेर सातौंमा पुगेको छ। 6 खेलमा 2 जित, 2 हार र 2 बराबरी खेलेको पुलिसको 8 अङ्क छ। यस्तै सोमबारै भएको अर्को खेलमा च्यासल युथ क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लबले गोलरहित बराबरी खेलेका छन्। अङ्क तालिकामा च्यासल 10औं स्थानमा छ भने एपीएफ 11औं स्थानमा छ। च्यासलले 6 खेलमा 1 जित, 2 हार र 3 बराबरी सहित 6 अङ्क बनाएको छ। 6 खेलमा नै 1 जित, 3 हार र 2 बराबरी गरेको एपीएफको 5 अङ्क छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराक स्थित अमेरिकी एयरबेसमा फेरि आक्रमण भएको छ। इराकको अल बल्दबमा रहेको अमेरिकी एयरबेसमा 8वटा रकेट आक्रमण भएको बताइएको छ। घटनामा 4 जना घाइते भएका छन्। घाइते मध्ये 2 इराकी अधिकारी र 2 एयरमेन रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अल बलद बेस अमेरिकी वायुसेनाको मुख्य अखडा हो। इराकले आफ्नो F-16 लडाकु विमान पनि यहीँ राख्छ। इरान र अमेरिकाबीच तनाव बढेकै बेला अमेरिकी सैन्य अड्डामाथि हमला भएको हो। समाचार एजेन्सी एएफपीका अनुसार यस हमलाको कसैले जिम्मेवारी लिएको छैन। यद्यपि अमेरिकाले इरान समर्थित समूहले आक्रमण गरेको आरोप लगाएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नक्कली भ्याट बिल मुद्दामा भाटभटेनी सहित 5वटै कम्पनी दोषी ठहर। अन्य अरुण इन्टरकन्टिनेन्टल, शङ्कर ग्यास, महेश बानिया र आइएटी प्रालीद्वारा नक्कली बिल बिजक जारी। मन्त्री र कर्मचारीले नै पालना गर्दैनन् संसदीय समितिले दिएको निर्देशन। स्पष्टीकरण लिन समिति सदस्यहरूको माग। बैठकमा बोलाउँदा पनि मन्त्रीहरूले समय नदिने गरेको गुनासो। जनप्रशासन केन्द्रीय विभाग र क्याम्पस प्रमुखको कार्यकक्षमा अनेरा सोबिउको ताला। अनियमितता छानबिन गर्न माग। सोबिउ भन्छ प्रशासनको कमजोरी छैन। ए डिभिजन लिग फुटबलमा पुलिसलाई 1-0 हराउँदै 3 स्थान उक्लियो एनआरटी। च्यासल र एपीएफ बीचको खेल गोलरहित बराबरी। र इराक स्थित अमेरिकी वायु सेनाको मुख्यालयमा 8वटा रकेट आक्रमण, 4 जना घाइते। इरान समर्थित समूहले आक्रमण गरेको अमेरिकाको आरोप। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।